34 वर्षसम्म देश रित्याउने एमाले काङ्ग्रेस, अनि 2 वर्ष देश बनाउँछु भनेर आफूले कमाएर मजाले रमाएको मान्छे देश बनाउँछु भनेर आउँदा यसले सबै देश भ्यायो भनेर अहिले थुन्ने, बाहिर बसेर म लड्छु भन्दा नि लड्न नपाउने, यो अन्याय अत्याचार सबैले बुझ्नु भएको छ। त्यसो हुँदाखेरि ढुक्क हुनुहोस्, यो अन्याय अत्याचार एक फेर सत्यको विजय हुन्छ। 3 नम्बरमा त अन्त विजय गराइ छाड्ने हो, त्यसको अभियानमा छौँ, ढुक्क छौँ, अहिलेसम्मको लागि ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ तपाईँहरू?
उता मासु र भात खानुहोस्, यता आएर घन्टीमा छाप हान्नुहोस् भनेर भनिरहेका छौँ हामीले त। त्यही हो अहिले त। हाम्रो रवि लामिछानेलाई अन्याय गरे त्यो त कसले बुझ्दैन र? अहिले देश विदेशबाट घन्टीकै माहौल छ त किन हुन्न, किन जित्दैन? हामीले जो उठे पनि जित्ने तयारीमा छौँ हामी। अनि नभए हाम्रो स्वतन्त्र पार्टीमा त के अरे त्यस्तो त्यो एमाले काङ्ग्रेसको बोल्न नजान्ने त्यहाँ त छँदै छैन, सबै पढेका तगडा तगडा हुनुहुन्छ, उहाँहरूलाई साथ दिने हामीले।
उहाँ जति समय त्यहाँ बस्नुहुन्छ जति समय बस्नुहुन्छ त्यति यो एमाले काङ्ग्रेसको ढ्याङ्ग्रो ठोकिने हो, अरू केही पनि होइन। साथीहरू जोडिँदै आउनुभएको छ, उताका छोडिने यताका जोडिने कार्यक्रम बढिराखेको छ।
रवि कारागारमा बस्दै गर्दा पनि एमाले काङ्ग्रेसका जुन सांसदहरू छन् तीहरू डराइसकेका हुन् र भने
त्यही हो। हजुर, यो डराएको त हजुर हाम्रै अगाडि छर्लङ्गै छ त, अझै हामीले बुझ्न पर्ने बाँकी केही पनि छैन जस्तो लाग्छ है।
डराइसके भनेपछि रूपन्देहीबाट अब घन्टी बस्नेवाला छ।
डराइसकेका छन्। अब घन्टी रूपन्देहीबाट बच्चा हाम्रो प्रयास जारी छ।
नमस्ते, तपाईँहरू यतिखेर रवि लामिछानेलाई भेट्नको लागि रूपन्देही कारागार अगाडि आइसक्नु भएको छ होइन?
नमस्ते। हजुर हजुर, भेटेको छैनौँ, तयारीमा छौँ एकदमै एकदमै।
भेट्नुभयो? भेट्ने तयारी गर्दै हुनुहुन्छ होइन? के भन्न चाहनुहुन्छ यहाँ रवि लामिछानेजीलाई?
उहाँलाई राजनीतिक प्रतिशोधको कारणले उहाँलाई थुनामा राखिएको छ, यसमा हामी एकदम दुखी छौँ र हामी गाउँ गाउँबाट उहाँको विरुद्धमा हस्ताक्षर अभियानमा पनि जुटेका छौँ। अहिले हामीले उहाँको पनि के छ विचार भनेर अलिकति उहाँको आत्मादेखिको कुराहरू अब हामी बाहिर त आइसकेको छ, उहाँले हामीलाई कति 45 पेज कति पेजको ऊ पनि उहाँले पठाइसक्नु भएको छ, हेरिरहेका छौँ। त्यसमा पनि प्रत्यक्ष भेटेर मनका कुराहरू एक दुईवटा कुराहरू गरौँ भनेर हामी यहाँ आएका हौँ। उहाँलाई राजनीतिक प्रतिशोध हो भन्ने हामीले 100% मूल्याङ्कन गरेका छौँ। त्यसैले
तपाईँ त रूपन्देहीको नागरिक होइन?
हजुर हजुर
रूपन्देही उपनिर्वाचन पनि हुँदैछ केही समय पछाडि होइन?
हजुर हुँदैछ।
कस्तो तयारी हुँदैछ यो ठाउँ क्षेत्रमा?
ए यस्तो छ, अब अहिलेको युगमा युवाहरू देशमा बस्न पाएनन्, देशमा बस्न नपाउँदाखेरि हामी त युवा होइनौँ, हामी त उमेर भइसकेका मान्छे हौँ। तर हाम्रा छोराछोरीहरू सब विदेशमा हुँदाखेरि हामीलाई एकदम एक्लोपनको महसुस भएको हुनाले पनि युवा देशमा बसोस् भन्ने माहौलको लागि हामी यसरी राजसभामा प्रवेश गरेर राजसभाकै कारण माध्यमबाट हामीले त्यो 3 नम्बरलाई त 3 नम्बरमा त अन्त विजय गराइ छाड्ने हो, त्यसको अभियानमा छौँ, ढुक्क छौँ, अहिलेसम्मको लागि ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ तपाईँहरू?
उता मासु र भात खानुहोस्, यता आएर घन्टीमा छाप हान्नुहोस् भनेर भनिरहेका छौँ हामीले त। त्यही हो अहिले त।
अहिले रवि लामिछाने
मासु र भात त देशको पैसा हो, एमाले काङ्ग्रेसको माओवादीको मासु र भात होइन। मासु र भात खाने, भोट चाहिँ घन्टीमा, त्यही हो कुरा।
रूपन्देहीबाट घन्टी बज्छ।
बच्चा बच्चा हाम्रो सैना महिनामा नि हामीले बजाइसके हौँ, बजाइसके हौँ।
के छ आधार, के छ?
किन छैन आधार? हस्ताक्षर छन्, अहिलेको माहौलै यस्तो छ, मिडियाहरू छन्, केन्द्रदेखिका समाचारहरू सुनिरहेका छौँ, कति अन्याय गरेका छन्। मेन कुरो हाम्रो रवि लामिछानेलाई अन्याय गरे त्यो त कसले बुझ्दैन र? अहिले देश विदेशबाट घन्टीकै माहौल छ त किन हुन्न, किन जित्दैन? हामीले जो उठे पनि जित्ने तयारीमा छौँ हामी। अनि नभए हाम्रो स्वतन्त्र पार्टीमा त के अरे त्यस्तो त्यो एमाले काङ्ग्रेसको बोल्न नजान्ने त्यहाँ त छँदै छैन, सबै पढेका तगडा तगडा हुनुहुन्छ, उहाँहरूलाई साथ दिने हामीले। हजुर,
रवि लामिछानेलाई भेटेर चाहिँ के भन्न मन छ यहाँले चाहिँ?
मलाई त के मन छ भन्दाखेरि नआत्तिनुहोस्, तपाईँ स्वस्थ मात्रै रहनुहोस्, तपाईँको भिजन हामीलाई आवश्यक छ, देशलाई आवश्यक छ, तपाईँ स्वस्थ रहनुहोस् भनेर सहानुभूति दिनको लागि आएको हामी। पक्कै हो नि त। अब आजसम्म हामीले टिभीमा हेरिरहेका राजसभाका सभासदहरूलाई आज हामी प्रत्यक्ष भेट्दैछौँ, अनि रवि लामिछानेलाई भेट्दैछौँ। यसमा त हाम्रो एकदम ऊर्जा, हाम्रो रूपन्देहीमा त खाँचो थियो, उहाँहरू अब उसमा पार्टीको आफ्नो कामको लागि भागदौडमा हुनुहुन्छ। अहिले त यहाँ आइसक्नु भएको छ, यो 3 नम्बरको तयारी पनि छ हाम्रो, अनि रवि लामिछानेलाई भेट्ने पनि छ। यो त हामीलाई एकदम ऊर्जा छ अहिले त, यहाँहरूको बैठकले त हामीलाई एकदम ऊर्जा दिनेवाला छ। हामी प्रत्यक्ष भेटेर अनि के छ पार्टीका कुराहरू हामी शुभचिन्तक हौँ भनेर अनि उहाँहरूको यसो विचारहरू पनि भेटौँ भनेर आएको। एकदम हामी राजसभामा प्रतिबद्धता का साथ लागेका छौँ। हामीले जिताउने जो देशमा 84 त कुर्ने जो होइन, त्यस्तो पनि
दिदी के भन्न चाहनुहुन्छ यहाँले?
नमस्कार, सबभन्दा पहिला हजुरलाई नमस्कार। सोध्नुभयो हजुरलाई पनि धन्यवाद छ धेरै धेरै। अब हामीले भन्नुपर्ने त अब उहाँ म्याडमले भनिसक्नुभयो, सबैको कुरो एउटै हो। हामी साथ र सपोर्ट उहाँलाई छँदैछ। त्यसो हुँदाखेरि उहाँलाई के भन्न चाहन्छौँ भने अब त्यस्तो आत्तिने मान्छे त उहाँ होइन, र पनि उहाँ जति समय त्यहाँ बस्नुहुन्छ त्यति जति समय बस्नुहुन्छ त्यति यो एमाले काङ्ग्रेसको ढ्याङ्ग्रो ठोकिने हो, अरू केही पनि होइन। साथीहरू जोडिँदै आउनुभएको छ, उताका छोडिने यताका जोडिने कार्यक्रम बढिराखेको छ।
रवि कारागारमा बस्दै गर्दा पनि एमाले काङ्ग्रेसका जुन सांसदहरू छन् तीहरू डराइसकेका हुन् र भने
त्यही हो। हजुर, यो डर आएको त हजुर हाम्रै अगाडि छर्लङ्गै छ त, अझै हामीले बुझ्न पर्ने बाँकी केही पनि छैन जस्तो लाग्छ है।
डराइसके भनेपछि रूपन्देहीबाट अब घन्टी बस्नेवाला छ।
डराइसकेका छन्। अब घन्टी रूपन्देहीबाट बच्चा हाम्रो प्रयास जारी छ, तर पनि अहिले केही नभनौँ, तर यो बच्चा बजेरै छोड्छ। हजुरसित फेरि पनि एकचोटि यस्तै कुरा गर्न पाऊँ भन्ने आशा।
शान्त बस्ने हो कि ठुलो आकारले बस्छ भनिदिनुहोस्, जनताले बुझ्ने गरेर।
बच्चा जति बज्नु पर्ने हो बच्चा, ढुक्क छौँ हामी ढुक्क छौँ।
ढुक्क हुनुहोस् तपाईँहरू।
अर्को कुरो अब जो सहकारीको बारेमा अलिकति कुरो, उहाँलाई जति आरोप आएछ त्यसको लागि उहाँले यदि पैसो खानुभएको छ भने 3 वर्ष 4 वर्षकोले उहाँले त्यति खानुभयो, ल हामीले मानौँ, ढुक्क परौँ। त्योभन्दा पहिलाका सहकारी कति बन्द भयो त्यो कसले तिर्ने, त्यसलाई तिनीलाई लगेर कसले लगेर जस्तै हाम्रो सांसदलाई रोक उहाँ थुनिया छ त्यस्तै कसले गर्ने र कहिले गर्ने, एउटा कुरा।
2 वर्षसम्म रवि लामिछाने
अर्को कुरो पख्नु, अर्को कुरो जब उहाँले यदि पैसो खानुभएछ भने हामी त लाल पूर्जा लिएर सडकमा उत्रेका छौँ त, अझ हामीले गर्नुपर्ने के छ? यही हो हाम्रो भनाइ।
हस्
34 वर्षसम्म देश रित्याउने एमाले काङ्ग्रेस, अनि 2 वर्ष देश बनाउँछु भनेर आफूले कमाएर मजाले रमाएको मान्छे देश बनाउँछु भनेर आउँदा यसले सबै देश भ्यायो भनेर अहिले थुन्ने, बाहिर बसेर म लड्छु भन्दा नि लड्न नपाउने, यो अन्याय अत्याचार सबैले बुझ्नु भएको छ। त्यसो हुँदाखेरि ढुक्क हुनुहोस्, यो अन्याय अत्याचार एक फेर सत्यको विजय हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मलाई दाल भात मनपर्छ भन्ने हुँदैन नि त, तँलाई रोटी मन पर्न सक्छ नि त होइन। त्यसैले आफूले आफूलाई पहिचान गर्ने हो र त्यो पहिचान गर्नको लागि मन्त्रालयको एउटा वेबसाइट पनि छ, सिजिएस, के भन्छ त, CGS.moest, यसमा लेख्नुहुन्छ ल है त। यसमा साइकोमेट्रिक टेस्टहरू पनि छ, त्यो करियर काउन्सिलिङको लागि हो के है। यसमा जाने अनि कतिजनाले के बन्छु म डिजिटल मार्केटिङमा लाग्छु भने डिजिटल मार्केटिङमा कस्तो कस्तो जब हुन्छ त, त्यसमा कति कमाइ हुन्छ त, हजुर cgs.moest है। त्यहाँ गएर आफूलाई के बन्नु मन छ, आफूलाई केसमा इन्ट्रेस्ट छ त्यो एक्सप्लोर गर्ने हो है त। त्यहाँ जानुहोस्। आज तपाईँले गएर सोसियल मिडिया होइन है त, फेसबुकको रिल होइन है त, टिकटकको रिल होइन है त, यो यहाँ गएर बुझ्ने, साइकोमेट्रिक टेस्ट लेख्ने, बुझ्ने, करियर के के अप्सन छ, त्यो करियर अप्सनमा कति कमाइ हुन्छ, त्यो सबै चाहिँ बुझ्ने, त्यसमा के स्किल सेट चाहिन्छ है। टिकटकको रिल्स त जहिले हुन्छ के, फेसबुकको रिल पनि जहिले हुन्छ, तर तपाईँहरू अहिले एकदम महत्त्वपूर्ण टाइममा हुनुहुन्छ आफ्नो लाइफको। पछि के गर्ने भन्ने कुरा चाहिँ नि आफूले निर्धारण गर्ने हो है। तपाईँहरू कतिजनालाई के गर्छु भन्ने जस्तो छ, तपाईँहरूले कतिजनाले विदेशको सोचिराख्नु भएको छ भन्नुहोस् त, नट ढाँटी। विदेश जानु अगाडि सिप लिएर जानु हो, सिप सिक्नै पर्छ। सिपको लागि त्यही सिटिभिटीको राउट छ होइन। कतिजनाले कुनै प्रोफेसन सोच्नु भएको छ, म यो बन्छु भनेर के सोच्नु भएको छ? के अरे एचए, नाइस। अरू फार्मेसी पढ्ने, अरू एचए, हेल्थ गुड, अरू सो हेल्थमा भयो, रेडियोग्राफी, नाइस। अरू को को के के सोचिराख्नु भएको छ?
Data
Data scientist. So तपाईँले विदेशमा जाने किन सोच्नु भएको त? विदेशमा गएर पढ्नको लागि सोच्नु भएको कि कहाँ कहाँ सोचिराख्नु भएको छ?
पढ्नु।
अमेरिका। हेर, नेपालमा पनि यो मदन भण्डारी इन्स्टिट्युट, त्यो मदन एम्बस भन्ने छ चितलाङमा, त्यहाँ विद्यार्थीहरूलाई पे गरेर तपाईँले you need to pass certain thing, मास्टर्सबाट सुरु भएको छ, ब्याचलर्स पनि आउँछ। नेपालभित्र पनि there are really good. तपाईँले एआई पढ्ने हो, डेटा साइन्स गर्ने हो भने नामी भन्ने इन्स्टिट्युट पनि छ होइन। सो देशभित्र के छ त्यो पनि एक्सप्लोर गर्नु है पहिला। देशभित्र एक्सप्लोर गरिसकेपछि नामीको त अहिले 60वटा हो कि 80वटा पब्लिकेसन पनि भइसक्यो होइन। They are actually लो रिसोर्समा गजबको पब्लिकेसन फाइन्डिङ्सहरू गरेको नेपालभित्रको इन्स्टिट्युट हो। सो नेपालभित्र के छ त्यो पनि सर्च गर्नु, रिसर्च गर्नुहोस् होइन। अनि त्यहाँबाट अहिलेबाट कोलाबोरेसन, म अहिलेबाट तपाईँहरूसँग काम गर्न चाहन्छु भनेर आउटरिच गर्न पनि सकिन्छ है। देशभित्र के छ त्यो पनि सर्च गर्नुहोस् है त। ओके, ल, all the best, thank you. म त साँच्चै भोक लाग्यो कि। ए okay, A sorry, sorry, I kept you waiting, very sorry. Enjoy rest of the day. Bye.
You can go.
आफ्नो लाइफको जिम्मेवारी आफूले लिने हो है। करियरमा के गर्ने आफ्नो इन्ट्रेस्ट अनुसार गर्ने हो ल। बाई।